नमस्ते, महिला स्वास्थ्यको स्वास्थ्य संवादमा यहाँहरूलाई स्वागत छ। म समृद्धा। निजी क्षेत्रबाट सञ्चालित नेपाल क्यान्सर अस्पतालले विगतका केही वर्ष यता विपन्न परिवारका महिला जो स्तन क्यान्सर लागेर उपचार गर्न पाइरहेका छैनन्, उनीहरूको निशुल्क रूपमा उपचार गरिरहेको छ। यसै क्रममा विराटनगरकी मन्दिरा गुरुङ विगत 3 वर्षदेखि आर्थिक अवस्था कमजोर भएका कारणले उपचार गर्न पाइरहेकी थिएनन्। उनलाई निशुल्क रूपमा उपचार गरिरहेको छ। यस उपचारमा कुन कुन संस्था आबद्ध छन् त, यसै विषयमा रहेर आज हामी कुरा गर्नेछौँ। हामीसँग कुरा गर्नको लागि हुनुहुन्छ पीडित मन्दिरा गुरुङ र नेपाल क्यान्सर अस्पतालकी निर्देशक स्वरूपा श्रेष्ठ, उनको उपचारमा कार्यरत डाक्टर कविन्द्र अमात्य। आउनुहोस्, उहाँहरूसँग केही कुरा गरौँ। कस्तो छ अहिले हजुरलाई?
मलाई अहिले ठिक छ, राम्रो।
कस्तो, कहाँ हजुरको नाम कस्तो के हो, कहाँदेखि आउनुभयो हजुर, अलिकति के भनिदिनुहोस् न।
म रङ्गेली नगरपालिका 2बाट आएको।
हजुर
मेरो नाम मन्दिरा भुजेल हो, घर कुरुन हो।
हजुर
अनि 3 भाइ छोरा छ।
हजुर
एउटा छोरो जेठो छोरो अपाङ्ग छ, कान्छो छोरो अलिक सानो छ।
हजुर
अनि छोरी 3 बहिनी हो। त्यो छोरीहरू पनि बिहा गरेर दिएको दुईजना, त्यो दुईजनाको पनि अपाङ्ग अपाङ्ग छोरा जन्मिएको छ दुइटैजना।
हजुर
अनि जेठो छोरीको चाहिँ उसलाई मर्नु भयो।
हजुर
अनि मैले नै लगाएर पालिरहेको छोरी। अनि ऊ चाहिँ अब यो उसमा खनालमा आएर काम गर्छ विराटनगर।
हजुर
अनि उसको बच्चाहरू चाहिँ म हेरिदिन्छु। उसको सासु ससुराहरू हेर्दैन, अनि अब लगाएर पछि आफ्नो छोरीले दिनु लगाएर कसले दिनु भयो। अनि त्यही हो।
हजुर। कसरी आउनुभयो यस हस्पिटलमा? कहिलेदेखि हजुरलाई थाहा पाउनुभयो क्यान्सर भएको?
यो हस्पिटलमा म कसरी आएँ भन्दा पहिले चाहिँ विराटनगरमा जचाएँ, विराटनगर कोसीमा। अनि कोसीमा जचाएपछि विराट नर्सिङ होम जचाएँ। अनि उहाँबाट भन्नुभयो क्यान्सर छ। अनि मैले भने कहाँ जाने अब म के गर्ने, खर्च छैन भन्दाखेरि जानु नि सबैसँग सहयोग मागेर भन्नुभयो।
अब सन्चो हुन्छ हजुरले नररेर राम्रोसँग गर्नुहोस्, राम्रो ठाउँमा आउनुभएको छ समयमै, सबैजना राम्रो हुनुहुन्छ।
दुःख लाग्छ नि पहिले
होइन, सबैले हेर्छौँ हामीले त्यस्तो राम्रोसँग दुःखमा, अब जति दुःख पाउनुभयो पाउनुभयो, अब त्यस्तो।
अनि मैले भने अनि अब मसँग पैसा छैन, अब यतिकै मरे पनि मर्छु भनेर म बसेँ, 3 वर्ष बसेँ। अनि एउटा हाम्रै गाउँको एउटा भनौँ न बुहारी पर्ने जस्तो थियो। अनि उसैले भन्यो, दिदी म एउटा एक ठाउँमा म भनिदिन्छु बाबु, तपाईँको भागै जान भइहाल्छ कि भनेर भने क्या उसैले। नुन बाबु म मर्न आँटेको छु, अब छोरा दुई यस्तो छ भनेर भन्दाखेरि अनि उसैले गर्दाखेरि अनि वीरेन्द्र सरसँग भेटाइदिएर अनि यस्तो हुँदै हुँदै आएको।
कति वर्ष भयो हजुरलाई चाहिँ, अब केही थाहा छ हजुरलाई क्यान्सर भएको, आफूलाई भएको छ भनेर भर्खर थाहा पाउनु भएको कि
क्यान्सर भएको छ भनेर 3 वर्ष भयो मलाई थाहा भएको।
थाहा भएको?
हजुर, 3 वर्ष मैले त्यो क्यान्सर बोकेर बसेँ।
हजुर। कस्तो आर्थिक स्थितिले नसकेर कि कोहीले साथ दिने नभएर कि?
आर्थिक स्थिति पनि छैन, मुला अर्काको जन्मन गरेर खाने मान्छे हो म। अनि अब कोही सहयोग गर्ने पनि भएन भनौँ न त्यतिखेरको लागि।
त्यसरी हजुर। अब यहाँ हस्पिटलसम्म चाहिँ हजुरलाई वीरेन्द्र सरले ल्याउनु भयो कि अरू?
वीरेन्द्र सरले ल्याउनु भयो। मेरो साथीहरू हुनुहुन्छ, उहाँनिर म भन्छु सबैलाई सहयोग माग्छु भन्दै यस्तो गर्दै अन्तखेरि लिएर आउनुभयो। उहाँलाई नै हो मलाई अगाडि।
थाहा छ अहिले हजुरलाई हजुरको स्वास्थ्य फ्रीमा हुँदैछ, निःशुल्क जाँच औषधि सबै हुँदैछ, कसले गरेको के गरेको यो केही थाहा छ हजुरलाई?
अहिले चाहिँ मलाई अब उहाँले, अब उहाँको नाम चाहिँ थाहा छैन, उहाँले गर्दै हुनुहुन्छ मलाई थाहा छैन।
स्वरूपा। हजुर।
अब सबैजनाले देखे जति मेरो अगाडि आउनुभएको जतिले सबैले राम्रो गर्दै हुनुहुन्छ जस्तो लागिरहेको छ। अब कसले कसले गर्दैछ अहिले मलाई थाहा छैन।
अहिले त राम्रै सुविधा पाउनु, सबै कुरा भएको छ, अब बाँकी जस्तो कि राम्रै सोच्नु भएको छ अहिले चाहिँ।
अहिले चाहिँ मलाई अब निको हुन्छ, म काम गरेर खान्छु, जस्तो लागिरहेको छ अहिले।
राम्रै समयमै राम्रो ठाउँमा आउनुभयो जस्तो। हजुर।
अब यहाँबाट गएपछि के सोच्नु भएको छ आफूले आफू जस्तो मान्छे दुःख नपाउन् भनेर, त्यस्तो केही गर्ने कि घरमै के गर्ने के अब त्यस्तो केही सुझाव छ?
यस्तो अब यस्तो बिरामी हुनेलाई चाहिँ छिटै उपचार खोजे पाइँदो रहेछ, सहयोग मागे पाइँदो रहेछ भन्ने, आवाज निकालेपछि पाइँदो रहेछ, हुँदो रहेछ भन्ने भित्र लाग्यो।
सहयोग आवाज निकालेपछि
अब
केही भन्ने मन छ हजुरको अरू के त्यस्तो सहयोगको केही अपेक्षा कतैबाट केही के छ?
अरू केही छैन, केही छैन। अब के भन्नु छ र, मलाई त यही ज्यान राम्रो भइदिएर काम गरेर खानु पाएँ भने खुसी। नेपाल क्यान्सर हस्पिटललाई thank you है, उहाँ सरलाई पनि thank you. अब कसरी गरिदिनु भयो, के गरिदिनु भयो, सबै निकालिदिनु भयो रोग होइन। मलाई त ढुक्क लागिराखेको छ। अब उहाँ सबैजना अब सहयोगी साथीहरूलाई पनि thank you होइन। सबैले यसै गरी सहयोग माग्दा पाइँदो रहेछ, पाउन्। म जस्तो यस्तो दुःखी भएर रोएर बस्नु नपरोस्। अब त म पनि हाँस्छु नि, अब त्यत्रो दिन त रोइहालेँ है।
अहिले हाम्रो मन्दिराजीलाई हजुरले हेर्दै हुनुहुन्थ्यो, कस्तो थियो आउँदाखेरि उहाँको के थियो अलिकति केही बताइदिनुहोस् न हामीलाई।
उहाँको आउँदाखेरि चाहिँ मेनली स्तनको क्यान्सर हो, देब्रेतिरको स्तनको क्यान्सर हो।
हजुर
लगभग स्टेज 3 भन्छौँ यसलाई। तर मेन कुरा उहाँको यस्तोमा चाहिँ प्रायः हामीले चाहिँ औषधि दिएर पहिला ट्युमरलाई सानो गर्ने हुन्थ्यो।
हजुर
तर उहाँको अवस्थामा के भयो भन्दाखेरि ट्युमर फुटिसकेको थियो, फुटेर सबै बाहिर आएकोले होइन, रगत बग्ने, एकदम गनाउने, ज्वरो आउने भएकोले सबभन्दा पहिला अहिले हामीले चाहिँ ट्युमरलाई निकालेर पठाएको छौँ।
हजुर
तर ट्युमरलाई निकालेर घाउ ठुलो भएकोले यहाँ स्तनको ठाउँमा छालाहरू केही पनि थिएन, त्यो भएकोले हामीले पेटको भयो अनि यहाँ खुट्टाहरूको छाला निकालेर टालिदिएको छौँ होइन।
हजुर
त्यसैले उहाँ चाहिँ अर्को 3-4 दिन जति चाहिँ अस्पताल बस्नुपर्ने हुन्छ।
हजुर अहिले उहाँको अवस्था चाहिँ राम्रो छ भन्नु।
अहिले त एकदम राम्रो हुनुहुन्छ है।
हजुर
उहाँको इन्फेक्सनहरू पनि सबै कन्ट्रोल भएको छ होइन, जसले गर्दाखेरि उहाँलाई ज्वरोहरू पनि आएको छैन होइन। अहिले चाहिँ खाना राम्रो खाइराख्नु भएको छ, अहिले रिकभरी राम्रो भइरहेछ उहाँको।
नमस्ते म्याम, सन्चै हुनुहुन्छ?
सन्चै छ।
भर्खरै मात्र हाम्रो मिडियामा एउटा न्युज आएको छ, एउटा क्यान्सर पीडित स्तन क्यान्सर जो एकदम विपन्न परिवारदेखि हुनुहुन्छ, हजुरहरूले यस हस्पिटलले सहयोग गर्यो भनेको छ, के कस्तो हो अलिकति केही खुलाइदिनुहोस् न हामीलाई।
ए यो चाहिँ होइन, यो हाम्रो वीरेन्द्रजीले पोस्ट गर्नुभएको रहेछ उहाँको फेसबुकमा। अनि त्यसपछि त्यो मैले त थाहा थिएन, अनि यो हाम्रो रेजिना मुर्मीजी हुनुहुन्छ, उहाँले थाहा पाएर अनि मलाई यस्तो यस्तो बिरामी हुनुहुन्छ, उहाँलाई हेल्प गर्नुपर्नेछ भनेर मलाई पोस्ट गर्नुभयो उहाँले होइन।
हजुर हजुर
मेसेन्जरमा पठाइसकेपछि मैले तुरन्त वीरेन्द्रजीलाई कन्ट्याक्ट गरेर उहाँलाई हामी नेपाल क्यान्सर हस्पिटलबाट केही गर्न सक्यो भने हामी खुसी हुन्छौँ भनेर हामीले भन्यौँ।
हजुर
अनि त्यसपछि उहाँले चाहिँ नेपाल क्यान्सर हस्पिटलमा लिएर आउनुभयो।
हजुर
अब हामीले चाहिँ नेपाल क्यान्सर हस्पिटलले नै सबै गर्ने होइन कि नेपाल क्यान्सर सपोर्ट ग्रुप छ हाम्रो एनजिओ छ, एनजिओसँग मिलेर हामीले उहाँलाई चाहिँ मद्दत गर्दैछौँ।
हजुर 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 भर्खरै मात्र उहाँको आज हो कि हिजो मात्रै सर्जरी भएको छ उहाँको, कस्तो छ उहाँको अवस्था अलिकति पनि हजुरलाई केही थाहा होला थोरै, के छ घर परिवार आर्थिक स्थिति अनि को को मिलेर हजुरहरूले सहयोग गर्नुभयो त्यस्तो?
हजुर हजुर। उहाँको त धेरै राम्रो भइसक्यो। अस्ति हामी भेट्न जाँदाखेरि हामी अब भेटिरहेको हुन्छौँ, अपरेसन अगाडि भेट्न जाँदाखेरि त एकदमै दुखाइराख्नु हुने होइन, त पेन किलर त डक्टरले दिइराख्नु भएको थियो।
हजुर
अनि अगाडि जाँदाखेरि तपाईँको त्यो स्मेलिङ आउने होइन, त्यस्तो थियो। तर अब अहिले अपरेसन पछि अब हिजोसम्म अलिक पेन थियो, तर अब आज त एकदमै नर्मल हुनुहुन्छ, हाँसेको हुनुहुन्छ, तपाईँले पनि देख्नु भइहाल्यो, एकदम नर्मल छ उहाँको। अनि जुन अब उहाँको डक्टर साहबले पनि भन्नुभयो, जुन स्किन पनि होइन राखिदिनु भएको छ, तर उहाँ चाहिँ एकदम खुसी हुनुभएको छ र उहाँको खुसी देखेर हामीलाई एकदम आनन्द लागेको छ।
हजुर हजुर अब हजुरहरूले एउटा जस
अनि तपाईँले एउटा क्वेसन गर्नुभएको थियो नि एनजिओ कुन कुनसँग मिलेर भन्नुभयो नि।
हजुर कुन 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 संस्थाहरू हजुर?
हामीले चाहिँ के गरिरहेछ भने नेपाल क्यान्सर हस्पिटलले हाम्रो अब समाजको लागि पनि एउटा केही गर्नुपर्छ भनेर हामीले होइन महिनामा एउटा बिरामीलाई चाहिँ एनजिओसँग मिलेर, जस्तो नेपाल क्यान्सर सपोर्ट ग्रुप र नेपाल क्यान्सर हस्पिटल मिलेर हामीले सहयोग गरिरहेको छौँ। अनि त्यसमा चाहिँ हाम्रो त्यो सहयोगमा चाहिँ हामीलाई चाहिँ 12जना जति हाम्रो साथीभाइ हुनुहुन्छ, यो रोटरी क्लब अफ येलोमा हुनुहुन्छ, म पनि त्यहाँ आबद्ध छु। त्यहाँबाट 12जनालाई हामीले फ्रीमा ब्रेस्ट क्यान्सर सर्जरी गरेछौँ मिलेर भने। अब अहिले चाहिँ जनरल इन्सुरेन्सले हामीलाई मद्दत गर्दै हुनुहुन्छ र अहिलेसम्म हामीले 19जनालाई यसरी क्यान्सर फ्रीमा हामीले ब्रेस्ट क्यान्सर सर्जरी गरिसकेका छौँ।
हजुर अब हजुरहरू कति ठाउँमा जानुभएको हुनुहुन्छ अवेरनेस प्रोग्रामको लागि, अहिलेसम्म कुन कुन ठाउँमा हजुरहरू गइसक्नु भएको छ?
हामी अहिलेसम्म धेरै गाउँघरमा गइसकेका छौँ। 30,000जना बढीलाई हामीले क्यान्सर स्क्रिनिङ गरिसकेका छौँ, नेपाल क्यान्सर सपोर्ट ग्रुप र नेपाल क्यान्सर हस्पिटल मिलेर। अनि त्यस्तै गरेर अब गाउँघरमा गएर हामीले जुन एकजना क्यान्सर बिरामी पनि हामीले निको भएको क्यान्सर बिरामीलाई पनि लग्छौँ, जसले गर्दाखेरि त्यहाँ क्यान्सर भइरहेको जुन हुन्छ या क्यान्सर भइरहेको हुनेवाला छ कसैको, you never know होइन, भयो भने पनि उहाँहरू नडराओस् भनेर क्यान्सर लागेको बिरामीलाई पनि दुई शब्द बोल्न दिन्छु कि क्यान्सर निको हुन्छ भनेर।
हजुर। हजुर।
अनि यसरी हामीले चाहिँ लगिरहेको छौँ, क्यान्सरको बारेमा हामीले बोल्दैछौँ अहिले होइन।
हजुर, यो त भयो अब प्राइभेट हजुरहरूको आफ्नो समाजसेवी भावना र हस्पिटल मिलेर जानुभएको छ। यसैमा सरकारले अलिकति सहयोग गरेको भए हामी अझै माथि जान्थ्यौँ जस्तो के छ हजुरको त्यस्तो अपेक्षा, त्यस्तो केही अलिकति सरकारसँग के छ त्यस्तो?
सरकारले हामीलाई जुन सहयोग गर्नुभयो भने हामीलाई त धेरै नै, हामीले धेरै नै गर्न सक्छ, यो त केही पनि होइन। हामीले होइन सरकारको जुन हामीलाई हेल्प पाउँछ त्यसमा त हामीले यो गरिबहरू यस्तो असहायहरूलाई हामीले धेरै नै अझ नै धेरै गर्न सक्छ र हामीलाई अझ आशा छ हामीलाई फ्युचरमा यस्तो कामहरू गरेको देखेर सरकारले पनि धेरै नै मद्दत गर्नुहुनेछ भनेर मलाई आशा छ। र साथसाथै सरकारका साथै अब जसले हुन्छ नि क्यान्सरको लागि कसैले केही गर्ने इच्छा छ भने उहाँहरूले पनि केही मद्दत गर्नुहुन्छ होला भन्ने मलाई पुरा विश्वास छ।
हजुर, अस्ति भर्खरै मात्रै हाम्रो एउटा ऱ्याम्प सो पनि भयो। हजुरको मनमा चाहिँ कसरी आउँछ अब क्यान्सर पीडितहरूलाई सहयोग गर्नुहुन्छ, धेरै ठाउँमा आबद्ध देखिन्छ, हजुर कसरी त्यस्तो आउँछ भावना चाहिँ एउटा कसरी आयो, के हो एउटा मानवता सहयोग के?
हजुर, अब म यहाँ क्यान्सर हस्पिटलमा आबद्ध छु अनि क्यान्सर हस्पिटलमा मानिसहरूको कस्तो फिलिङ छ त्यो मैले पाइरहेको छु। उहाँहरूको दुःख सुख दुःख उनीहरूको उहाँहरूको फिलिङ्सहरू मैले पाइरहेको छु।
हजुर।
त्यसैले मलाई चाहिँ के लाग्छ भने क्यान्सर लागेकाहरूलाई चाहिँ कसरी हुन्छ हामीले होइन क्यान्सरबाट चाहिँ अब मोटिभेट गर्नको लागि के गर्न सकिन्छ भन्ने मलाई बेला बेलामा मलाई त्यो आवाज आइरहन्छ, मलाई मनमा के गरौँ भन्ने भावना यस्तो आइरहन्छ।
हजुर। हजुर, मनमा लाग्छ।
त्यसमा चाहिँ हामीले अस्ति क्यान्सर सर्भाइभर मिट गऱ्यौँ र अब छिटै नै हामीले एउटा अर्को पनि एउटा केही गर्दैछौँ, तुरुन्तै तपाईँहरूलाई चाहिँ हामीले भन्नेछौँ।
हजुर।
अहिलेलाई अलिकति सस्पेन्स छ।
हजुर, अब जुन हजुरहरूले क्यान्सर पीडितहरूलाई उपचार गरेर निको भइसकेपछि घर पठाउनुहुन्छ, त्यसपछि उहाँलाई फलोअपको लागि भविष्यमा जस्तो जो विपन्न परिवारबाट हुनुहुन्छ त्यस्तो केही सोच्नु भएको छ उहाँहरूको बारेमा?
उहाँहरू अब आउनु हुँदाखेरि हामीले हस्पिटलले होइन अब जस्तै डक्टर्सको फी भयो होइन, ओपिडीको चार्ज के फलोअपमा आउने हो, उहाँहरूलाई चाहिँ त्यस्तोमा चाहिँ हामीले फ्री नै गरिरहेछौँ।
ए। अब अन्तमा चाहिँ हजुरले यति धेरै क्यान्सर बिरामीहरूलाई नजिकबाट निहाल्नु भएको छ, महसुस गर्नुभएको छ उहाँको पीडाहरूलाई, अन्तमा चाहिँ के भन्न चाहनुहुन्छ, क्यान्सर रोग के रहेछ र अवेरनेस फैलाउनको लागि आम जनतालाई के सुझाव दिन चाहनुहुन्छ हजुर?
अब सबैले भन्ने त्यही हो, क्यान्सर पनि निको हुन्छ समयमा उपचार गरेमा। त्यसैले हामीले चाहिँ जति सक्छ त्यति हामीले होइन आफ्नो शरीरलाई टाइममा चेकअप गरौँ होइन। जस्तै हामीले गाडीको सर्भिसिङ गरेको जस्तै आफ्नो शरीरको पनि हेलचाह नगरिकन टाइम टाइममा हामीले चेक गऱ्यौँ भने क्यान्सर यदि छ भने पनि हामीले टाइममा उपचार गर्न सकिन्छ। र अब अरू अरू सपोज क्यान्सरै मात्र होइन, अरू अरू पनि रोग लाग्यो भने पनि हामीले थाहा पाउन सकिन्छ। त्यसैले म सबैलाई के रिक्वेस्ट गर्न चाहन्छु भने प्लिज समयमा चाहिँ आफ्नो शरीरको टाइम टाइममा चेकअप गर्नुहोला भन्ने मात्रै भन्न चाहन्छु।
स्वास्थ्य सम्बन्धी यस्तै विविध जानकारी लिनको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। नोटिफिकेसनको लागि सँगै रहेको बेल आइकन पनि थिच्नुहोला। तपाईँहरूको दिन शुभ रहोस्। धन्यवाद।